कति अरे यसको?
100।
यत्तिकै 100? अनि यो त हाम्रोमा त त्यत्तिकै पाउँछ त। हलेसी गुफा, हामी चाहिँ तल जाँदैछौँ दर्शन गर्नलाई। She's coming. ल, अहिले चाहिँ म यहाँ आइपुगेको छु। दाजुहरूलाई पनि स्वागत छ। Hello hello. अनि हाम्रो यहाँ भोलि कार्यक्रम हुँदैछ। ल, मासु आउने बित्तिकै मासु पकाउने जिम्मा पो पऱ्यो त। त पाकिहाल्यो त। कस्तो रहेछ भूगोल दाजु? मिठो छ होइन? यसो Take.
Oh, pig.
Pig. Hi, good morning. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजो आएर सुतिरहेको छ। Good morning.
Good morning.
How are you?
I'm very fine. But the weather is not so good.
Yeah, weather is not good. Look. बादल लागिरहेछ।
It's okay, we have kiwi. Lots of vitamins.
Kiwi. Kiwi for breakfast. And उसले चाहिँ कप मिल्क टी खाइसक्यो। And म चाहिँ हट लेमन खाँदैछु। Alright guys, अब चाहिँ हामी निक्लिन आँटेछौँ। घाम पनि आउँदै रहेछ हल्का।
Okay.
Okay?
Yeah. Ready to go.
Ready to go. 9:30 हुन आँटेछ हामी हिँड्दा त। 9:30, 10:30, 11 बजे मात्रै पुगिने रहेछ हलेसीमा। 11 बजे हलेसी। अब यसो घुमघाम खाना 1 बजे हिँडाइ हुन्छ जस्तो छ हलेसीबाट। छिट 1 बजे, 2 घन्टा त बसिन्छ नि। 1 बजे हिँड्यो भने 2 बजे जाल्पा, 2 बजे जाल्पा, 3 बजे। चारै बज्ने रहेछ। घर त आज पनि बेलुकै हुने रहेछ, छिटो त कहाँ हुन्छ र। अनि यहीँ 9:30 भएपछि त अनि यहाँबाट 40 किलोमिटर हो घुर्मीबाट हलेसी। बाढ त आम्मा यस्तो खतम भएन त। आम्मामामा, यत्रो सानो कोसीले त्यत्रो पुल झन्डै बगायो भनेपछि त यार कत्रो आएछ जस्तै। तर बलियो त बलियो बनाएको रहेछ, धन्न लगेन नि त। अनि यो लगेको भए त आम्मामा हाम्रो त 12-13 बजिहाल्थ्यो नि। हामी त फेरि 2010तिर फर्किहाल्थ्यौँ नि यो पुल बग्यो भए त। तर बाटो चाहिँ कति यो सुरुमा जस्तो थियो त्यस्तै बनाएछ, अलिक राम्रो बनाइगएको थियो।
बेला पिच गरिहाल्यो होइन मुलाहरूले मर्छ। ए यत्रो पुलको माथि माथिसम्म भलाउनु भनेको त सानो हो त। आमामा यत्रो तल छ यार। यहाँनिर सब लेदै लेदो भएर थियो। आज त्यो मन्दिर धन्न लगेन रहेछ। यो मन्दिर त यार जोगाएछ त। यहाँतिर सब लेदो लेदो थियो यार। आमामा यहाँतिरसम्म पानी आइपुग्यो क्या, यो रोडसम्म। कत्रो आएको थियो त बाढी है। ओके, हामी हर्कपुर लागिसक्यो, हर्कपुरबाट लाग्यौँ है। 126 भनेपछि 26 10 37 10 46 10 56 10 66 66 हुँदा हलेसी पुगिन्छ। भेली आइपुग्यो। यहाँबाट राइट लेफ्टतिर चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु, सल्लेरी जान्छ भने हामी राइट लागेर खोटाङ लाग्दैछौँ। दुधकोसी पुल लगायत हामी चाहिँ ओखलढुङ्गा सरेर मेरो गृह जिल्ला खोटाङ प्रवेश गर्दैछौँ है। This is my district.
Hmm?
We enter my district from here.
Oh, nice. Wow, cool.
But it takes so many times to get my home, but we already enter.
Yeah, nice.
Nice!
Beautiful area.
Yeah.
Yeah.
खोइ कहाँ छ यसको बोर्ड चाहिँ?
ऊ माथि छ।
कति अरे यसको?
100।
यत्तिकै छ है? अनि यो त हाम्रोमा त त्यत्तिकै पाउँछ त।
What is it?
I don't know, we call Amala?
Ah, it's to make a mala?
No, no, not Mala.
मलाई पनि दिन्न म।
No, it's okay.
No, no, no.
It's okay.
यो छेउ छ।
It's okay. Yeah.
100 भनेको उसले 150 दिइसक्यो त। तिमीहरूले बाँड्ने कसको हो त्यो?
Is it to make a mala?
उनीहरूलाई दिने त्यो 50 रुपियाँ बाँड्ने ल
हो, दिइहाल्नु।
Wait, I give one more. Wait.
दुईजनाले। त्यो 100 तिमीले राख्ने अमलाको, त्यो 50 डट कापी किनेर पढ्ने। स्कुल पढ्छ पढ्दैनौ?
पढ्छु।
कतिमा पढ्छौ?
छमा।
हँ?
छमा।
दुई तिनमा छन्।
त्यो भाइलाई पनि देऊ।
80।
ए दुई तिनमा छन्।
खोइ भाइलाई दिएको, भाइलाई उसलाई पनि देऊ।
It's okay.
50 रुपियाँ।
कहाँ पऱ्यो त्यो?
हजुर, मेरो घर ऐसेल खर्का माथि उता होइन, यहाँ होइन, माथि माथिल्लो ऐसेल खर्का
कहाँ पऱ्यो? म पारी यहीँ ऊ शिवाजी छेउ
होइन होइन होइन, उता उता माथि।
यो पारी राखोला पारी एउटा छ, एउटा यहाँ पनि छ सानो, पारी ठुलो छ।
राखोला पारी। हजुर, राखोला पारी। हजुर, कतिमा पढ्छौ तिमी? छमा। तिमी के हो नाम? सुशील के?
त्यसमा।
सुशील परियार। तिम्रो?
गोमा अधिकारी।
गोमा अधिकारी तिम्रो केटाकेटीहरू जबरजस्तै आउँछ यार। त्यसरी त अनि रोडमा आएर अमला भिराइ पठायो। हाम्रोमै टन्नै पाउँछ नि माथितिर। अमला त जङ्गलैभरि फलिरहेको हुन्छ, कसले खाइदिने? राइट, हलेसी आइपुग्यो। हलेसी होटल, हलेसी भिलेज। हिजो यहाँ आउने सोच थियो, आज 11 बजीतिर पो आइपुग्यो, ठ्याक्कै 11 बजे। अनि हामी चाहिँ यहाँ बिसाएर हलेसी मन्दिर भिजिट गर्नेवालामा छौँ। बाइक यतै छोड्नुपर्ने हुन्छ एउटा होटलमा। This is Halesi. So we are going to Halesi Mahadev दर्शन।
Hi. Halesi Cave.
हलेसीको दर्शन गर्न जाँदैछौँ हामी चाहिँ। हलेसी भर्खर आइपुग्यो। अनि यहाँबाट हामी खाना खाजाहरू खाएर जानेवाला छौँ। This is the same thing where you buy.
Oh, yeah, okay.
अघि तल बाटोभरि किनाइदिएर त्यो बच्चाहरूले क्या। ए हाम्रो गाउँमै छ टन्नै, मेरो घरैमा छ किबी त।
When we come back, I will take some banana.
Okay
And
okay.
how do you call that in Nepali?
सुन्तला,
Sintala. And banana?
केरा, केरा, मलाई केरा दिनुहोस्।
Kera. Kera. Yes.
Give me केरा।
Give me, okay. Banana kera dino.
How many words you learn in Nepal, Nepali language?
I don't know. Not enough. You still need to teach me.
Yeah. We have to take off our shoes here. We have to take off our shoes somewhere. Maybe yeah, here. यहाँ रहेछ जुत्ता राख्ने ठाउँ चाहिँ। जुत्ता फुकाउनु झ्याउ छ। हलेसी गुफा। हामी चाहिँ तल जाँदैछौँ दर्शन गर्नलाई। She's coming. केही थाहा छैन। यो मेरो दोस्रो चोटि हो। अनि
You haven't done this.
we can भित्र जाने बाटो, भित्र जाने बाटो यताबाट रहेछ। दामी रहेछ। यहाँदेखि उता चाहिँ फोटो खिच्न मनाइ छ। ल ल अब यहाँदेखि उता चाहिँ भिडियो गर्न मिल्दैन रे। भगवान शिव रहनु भएको मूल महादेव अरे। राइट, हलेसीबाट हामी लाग्यौँ है। 1 बजेर 20 मिनट पो गइहालेछ कति चाँडै। राइट, जङ्बुचोक खोर्लुङ आइपुग्यो। From here starting off road. अब पिच रोड सकियो गाइज। यहाँ परतिर अब जाल्पासम्म हल्का ग्राभेल गरेको चाहिँ छ थियो पहिला, अहिले कस्तो बनाएको छ अस्तिको पानीले थाहा छैन, हेरौँ है। ओहो दिन त राम्रो छैन त, घुमिरहेछ रहेछ। Jalpa 8.5 kilometer. To welcome to organic village Jalpa. I want to take some photos here with bike. Jalpa आइपुग्न आँट्यो, आइपुग्न आँट्यो भन्दा पनि आइपुगिसक्यो भनौँ न जाल्पा चाहिँ, तर जे होस् बजार चाहिँ आइएको छैन। जे होस् यता चाहिँ बाटो जे होस् बबालै रहेछ। जाल्पादेखि तल चाहिँ खतमै छ भन्ने लाग्छ, हेरौँ होइन। जे होस् पहिला माथिसम्म मात्रै ग्राभेल थियो, अहिले चाहिँ जे होस् यो बजारैसम्म ग्राभेल गरेको छ कि क्या हो जस्तो लाग्यो। जुन तपाईँले देखिरहनु भएको छ होइन, बबालै छ नि यतिको त, हाम्रो लागि त यतिको त पिचै हो नि त। अब यहाँदेखि चाहिँ अब बजार आइपुग्यो होइन। बजार क्षेत्र गति सीमित, हर्न निषेध रे। ल यहाँबाट यता गयो भने बाक्सिलातिर पुग्छ, हामी चाहिँ यता जान्छौँ। ल स्टार्टिङ हुन पाएको छैन, बाटोको हालत हेर्नुहोस् ल। The bumpy road is starting.
Uh-huh. I can see,
Yeah,
but it's beautiful.
yeah, beautiful.
Yeah, in the forest.
तेरे लिए सोचूंगी मैं। बाटो चाहिँ जे होस् राम्रो रहेछ। यहाँ चाहिँ दुईवटा तलबाट जान्छ गाडीहरू चाहिँ, अनि यहाँनिर चाहिँ हाइरो बन्दैछ।
Is it your family?
ल
Mm.
पर्दैन, जान्छ होला। ल पछितिर भेटौँ न। And this is the very hardest bridge.
Mm.
You have to get down here.
Mm?
You have to get down here.
Yeah. Yeah.
Be careful. Okay. You go first, you go.
You can go, we can go.
You want to take a picture? यहाँ पनि जस राम्रै बनाएर रहेछ तल पनि।
Okay, I'm ready. I take a movie.
Okay. Ready? Let's go.
ए यार कस्तो, तर अहिले नयाँ काठ फलेको। ए कस्तो यार आमामा बाटो जस अहिलेसम्म चाहिँ ओके होइन, यतिको बाटो राम्रो छ, सहजै आउँदो रहेछ बाइकहरू, फ्रिली नै छ भनौँ न। घाम डुब्नु आँटिरहेछ। अब राखा यहाँबाट 2 मिनटमा राखा पुगिन्छ। अनि म चाहिँ अहिले यहाँ अनिता शहीद अनिता गुरुङको चाहिँ स्ट्याचु राखेको ठाउँमा। ओ वाउ, राम्रो बनाएको रहेछ।
Beautiful.
Yeah, Nepali flags. Yeah, you can Martyr Anita Gurung Memorial Foundation.
Okay. We arrived. I like Nepali flag. So it's sun and moon, right?
Yeah, sun and moon and sunset.
Yeah, it's beautiful.
Prem Dhoj दाजु धेरै धेरै सम्झेको छु, राम्रो बनाउनु भएको रहेछ। कुनै दिन आएर म पनि यहाँको भिडियोहरू खिच्छु।
Hey.
आज आएको?
हजुर
ए, काठमाडौँबाट आएको कि
होइन, घुर्मीबाट।
गुरुङबाट आएको? बाइकमा
के गर्नुभएको?
बाँदर खेद्दै खेद्दै करेला सकियो, यति टिप्दैछु। के
ए
कुदो पनि आज त मलाई कोदो बारीमा आएछ।
ए ल हुन्छ ममा। सो गाउँ आइपुग्यो गाइस।
Mm-hmm.
हाँ अँ Ghurmi, can you take down?
Mm-hmm.
Ghurmi. हाँ होइन, हलिसी चाहिँ घुमेर आएको। त्यो कुरो कहाँ गएर आएको अङ्कल? हजुर ए कान्छा, ए हिजो पनि भन्दै थिएन। ए अहिले चाहिँ म यहाँ आइपुगेको छु, दाजुहरूलाई पनि स्वागत छ। Hello hello. अनि हाम्रो यहाँ भोलि कार्यक्रम हुँदैछ। ओ दाजु के हो? ए नमस्ते अङ्कल। हजुर भर्खर आइपुग्दैछु त म त हलेसीतिर आएर अलिक ढुलघुम गरियो। हिजो हलेसी आएर बस्ने भनेको बस्नु सकिएन। घुर्मी बत्ती छैन। को छ मासु पकाउने चाहिँ?
उतापट्टि हेर्नु।
ए भर्खर पो मासु काट्दै?
भर्खरै आइपुगेको नि त उताबाट। त्यो एकछिन त्यो बन्द गर्दा ओके सुदी स्विट मिठो छ भन्छ अरे।
कसले हौ?
हो, त्यसो भन्दैन नि त फेरि नि।
के को मिठो छ भन्नु जानुहोस् न, केही नेपाली शुद्ध।
केही जान्दैन त्यसो भनी मैले सुन्दा त केटाहरूले पिस बनाएको छ नि।
फुर्का लाउने बानी हाम्रो गाउँको त्यस्तै त हो।
ल मासु पाक्दै रहेछ हाम्रो। राँगा काटेपछि मासु खाने चलन छ। ल ठिक छ, म उसलाई पुऱ्याइ राखेर घर पुऱ्याइ राखेर आउनु पर्ला हौ, मासु पाकिन्जेल।
ए खैरेनीले खाँदैन यो।
खान्छ अनि रात पर्छ अनि।
ए बस्नु न, म राख न।
पाकिगयो भने खुवाउनु, एकछिन वेट गर्नु न।
ल ल ल ल मासु आउने बित्तिकै मासु पकाउने जिम्मा पो पऱ्यो त। खै त चलाउने चाहिँ?
टाउकोमा हेर नि त्यो।
ए यो चुल्हामा धेरैचोटि मासु पकाइयो, आज पनि मासु पकाइँदैछ। कति लाने भयो राँका?
27 होइन,
हाम्रोमा पनि लगेन होला नि मासु,
सबै पुगेन।
हो र? यहाँ कार्यक्रमलाई मात्रै भयो?
कार्यक्रमलाई 15 मात्रै राख्यो, अरू सब ऊ आफैले बोलेको रहेछ कि
ए हो र? यसो अलिअलि भेटिएन,
भेटेन नि।
खतम भइहालेछ नि।
रमेश अङ्कल 250, सुमन 250, बढी लानेलाई त
होइन 250 भए इनफ भइहाल्छ नि आजलाई
त्यो पनि पुगेन।
त, पाकिहाल्यो त। कस्तो रहेछ भूगोल दाजु?
ए बाघले काँचो।
मिठो छ होइन? यसो टेक। रात पऱ्यो गाइज, आज पर राँगा कटाइरहेछ भोलिको लागि, त्यही भएर बस्दा बस्दा टाइम लाग्यो क्या। नत्र कि बुझेलमै आइपुगेको हो नि त, केही छैन। अब त पुगिहालियो तर घर।
Oh, pig.
Pig.
Oh, you have a pig.
Yeah, come. आइज।
Comment tu dis, how do you say my name? My name is?
Huh?
How do you say my name is?
मेरो नाम एस्टेला हो।
Melonam.
अनि सुँगुर त बाहिरै छ त।
उम्केर मरेछ हौ छोपीलाई। त्यो हो त्यता कुद्ने, तुवालाई त मान पर्थ्यो।
अँ
Namaste. Mero naam Estela ho. Namaste.
नमस्ते।
Nice to meet you. Mero naam Estela ho.
A my name is Jainarayan Rai.
Ah, okay.